नमस्ते। फेरि पनि तपाईहरुको सामु छोटो अनि मिठो अडियो नोभल कथा लिएर आएको छु। यसलाई लेखेर पठाउनु भएको छ, नाम चाहिँ गोप्य राख्नु भन्नुभएको छ है, त्यही भएर उहाँको नाम भन्दिनँ। नाम नभने पनि एउटा कुरा चाहिँ भन्छु, यो सत्य घटनामा आधारित कथा हो। यो उहाँकै रियल स्टोरी भन्नुभएको छ। यो कथाको शीर्षक छ मायाको चोट। सुरु गरौँ है। सम्झना। नाम जस्तै सम्झन लायकको सम्बन्ध पार गरेर आएकी म। कति प्रेम कहानी सुन्दा चलचित्रको कथा जस्तै लाग्छ। यो साँच्चै हो र? यस्तो त कल्पनामा पनि हुँदैन जस्तो लाग्छ नि है। चलचित्रमा पो सबै प्राय राम्रो मात्र देख्न पाइन्छ। साँचो जिन्दगीमा त वास्तविक माया भोग्नु पर्दो रहेछ। म 18 वर्ष पुरा भएर 19मा लागेकी थिएँ। कक्षा 12 भर्खर सुरु भएको थियो मेरो। म घरको कान्छी छोरी, महँगो पनि थिएँ रे, त्यही भन्नुहुन्थ्यो बुवा आमाले घरमा। महँगो भन्नाले मेरो डिमान्डहरू सबै पुरा गर्नु पर्थ्यो सायद। मलाई माइग्रेनको समस्या थियो। क्लासहरू मैले कति छोड्नु पर्थ्यो माइग्रेनले गरेर। त्यति कम उमेरमै माइग्रेन हुनु चान्चुने कुरा त होइन। मेरो कलेज मेरो घरबाट 15-20 मिनट हिँडेर पुगिन्थ्यो। त्यही भएर म सधैँ हिँडेर आउने जाने गर्थेँ। मेरो जिन्दगीमा मैले पहिलो पटक एउटा सम्बन्ध भन्ने कुराको अनुभव गर्दै थिएँ। सानै उमेरमा मायामा परेछौ भन्नुहोला। मायाले उमेर हेर्दो रहेनछ। माया भन्दा पनि मन भनौँ न, मनको आँखा नहुँदो रहेछ। आँखा भए त निहालेर हेरेर बुझेर माया गरिन्थ्यो नि सायद। त्यही भएर भनिएको होला लभ is blind भनेर, होइन? एउटा चिनेको भाइले उसको दाई भनेर चिनाएको थियो मोहनसँग मलाई। कलेज जाँदा आउँदा बाटोमा उभिएर लामो समयसम्म कुरा गर्थ्यौँ हामी। राम्रो मान्छे थियो मोहन। उसको नाम सोझो मान्छेको जस्तो लाग्थ्यो। उसका कुराहरू पनि त्यस्तै सोझा हुन्थे अनि एकदमै मोहनी लाउने खालका हुन्थे। समयसँगै हाम्रो सम्बन्ध पनि राम्रो हुँदै गयो। भर्खर टुसा पलाएको मायामा मलजल गर्दै पानी हाल्दै गर्दा त नराम्रो हुने कुरा नै हुन्न नि, होइन? संसार नै रङ्गीन लागेको थियो मलाई। मोहन र मेरो चिन्जान भएको 5-6 महिना भएको थियो। उसले मलाई एक दिन आफ्नो घरमा कोही नभएको अनि आफू बिरामी छु भनेर भन्यो। मलाई नि माया लागेर भेट्न गएँ। म पहिलो पटक उसको घर जाँदै थिएँ। राम्रोसँग रेडी भएर गएँ म। पहिलो पटक आफूले मन पराएको मान्छेको घर जाँदा बनिएर त जानै पर्यो नि, होइन? म उसको घर पुगेँ, उसको बेडमा पुगेँ। त्यहाँ पुग्दा ऊ लडिरहेको थियो। मैले उसको हात समातेर उसको कपाल चलाइदिएँ अनि ऊ निदायो। सायद मेरो कमी महसुस भएछ उसलाई। मैले किचनमा गएर सामानहरू खोजेँ, तर सबै सामान कता कता थियो, केही भेटिनँ। पसल गएर मैले उसको मनपर्ने सेकुवा अनि प्लेन राइस प्याक गरेर ल्याएँ। उठेर खुसी हुँदै खायो। उसले खाइसकेपछि म घर आएँ। घर आएपछि हामी लामो समयसम्म फोनमै कुरा गरिराख्यौँ। कुरा पनि यति लामो कि फोनको रिचार्ज सकिएको पनि थाहा नहुने। एनसेल र एनटिसीको रिचार्जवालाले पनि कति राम्रो पैसा कमायो होला। कस्तो अचम्म है, कति कुरा गर्दा पनि कुरा नसकेको जस्तो लाग्ने। हामी फोनमा हुने अनि कुरा नभए पनि अँ अँ भनिरहने। यता घरमा मामुसँग पनि बोल्ने, उता उसँग पनि फोन लाइनमै बसिरहने। गजबको मल्टिटास्किङ। कुराहरू केही नभए जस्तो लाग्ने, तर घन्टौँ बितेको थाहै नहुने। यो माया भन्ने कुरा पनि कस्तो अचम्मको हुने रहेछ नि है। 2-3 दिनपछि मेरो कलेजको छुट्टी थियो। उसले मलाई फेरि आफ्नो घर बोलायो। मैले आफ्नो कलेजको साथीहरूसँग बाहिर जाने प्लान छ भने। उसले साँझ भए पनि आऊ, काम छ भन्यो। मैले पनि हस् भनेर साथीहरूसँग घुम्न निस्केँ। साथीहरूसँग घुम्दा घुम्दै साँझ भयो। मैले फोन ब्यागबाट निकालेर हेर्दा त 12वटा मिस कल आएको रहेछ, सबै मोहनको। केही भयो कि भनेर कल गरेँ। उसले एक रिङमा नै फोन उठायो। मैले हेलो भन्न नपाउँदै उसले मलाई कहाँ हो, कोसँग हो, थपक्क यहाँ आऊ भनेर करायो। मैले साथीहरूलाई गएँ है, अलिक अर्जेन्ट छ भनेर ट्याक्सी लिएर निस्केँ। ट्याक्सीमा चढेदेखि आधा बाटो पुगुन्जेलसम्म मलाई चाँडो आऊ, बुझ्दैनौ, दिमाग छैन भनेर कराइरहेको थियो। म 1 घन्टामा पुगेँ उसको घर। उसले मलाई पर्खेर घरको अगाडि बसिरहेको रहेछ। मैले के भयो मात्र भनेको थिएँ। उसले मेरो हात समातेर घरभित्र लिएर गयो। घरमा उसको मम्मी आउनुभएको रहेछ अनि उसको दिदी पनि चुप लागेर कुनामा उभिराख्नु भएको थियो। मैले सबैलाई नमस्ते भनेर एक साइडमा उभिएँ। उसको मम्मीले मलाई तलदेखि माथिसम्म अर्कै नजरले हेर्नुभयो अनि मोहनले यही हो भन्यो। मलाई त केही थाहा थिएन।
मैले के भयो भनेर आँखाबाट नै उसलाई सोधेँ। उसको मम्मीले मेरो फ्यामिलीको बारेमा पुरै सोध्नुभयो, मेरो बारेमा पनि सबै सोध्नुभयो। एकछिन चुपचाप थिए अनि उसको मम्मीले तिमी यहाँ आएकी रहेछौ नि भनेर सोध्नुभयो। मैले केही भन्नु अगाडि मोहनले अँ बेला बेलामा आउँछ भन्यो अनि मलाई चुप लाग्न इसारा गर्यो। त्यति भन्न साथ मोहनले मलाई तानेर उसको रुममा लग्यो अनि रुम भित्रबाट लक गर्यो। उसले मलाई अँगालो मारेर अब त मेरो परिवारमा सबैलाई थाहा भयो नि भन्यो। मैले के रियाक्ट गर्ने नै मलाई थाहा थिएन। मेरो लागि त गजबको सरप्राइज थियो। अचानक त्यस्तो भइरहेको थियो। के पो रियाक्ट गर्नु र होइन? राति भइसकेको थियो। उसको दिदीले मलाई घर ड्रप गरिदिनु भयो। मैले रातभरि सोचेँ अनि बिहान किचनमा मम्मीलाई गएर एउटा कुरा भन्छु नकराउनु ल भने। मम्मीले हातमा चप्पल निकालेर फेल भइस् भन्नुभयो। मैले होइन भने अनि चप्पल भुइँमा राख्दै के त भन्नुभयो। मैले मेरो बोयफ्रेन्ड छ अनि आज उसको घरमा बोलाएको थियो, उसको मम्मीसँग भेट्न भने। मम्मीले धेरै कुरा केही भन्नु भएन। आफ्नो खुट्टामा उभिएपछि जे मन छ त्यही गर्दा हुन्छ, अहिले पढ भन्नुभयो। मैले यही कुरा एकदम खुसी भएर मोहनलाई सुनाएँ। हाम्रो सम्बन्ध भएको पनि अब 8 महिना भएको थियो। यो पालि म पहिलो पटक उसको घरमा बस्दै गएको थिएँ। मेरो एक्जामको प्रिपेरेसनको छुट्टी पनि थियो। मैले घरमा साथीकोमा पढ्न जान्छु भनेर निस्किएको थिएँ। म पुग्दा उसले मेरो लागि फूल किनेर ल्याएको रहेछ। घरमा ऊ एक्लै थियो। हामीले पहिलो पटक सँगै रात बिताएको थियौँ। त्यसपछि झन आत्मीयता बढ्न थालेको थियो। माया झन गाढा हुन थालेको थियो। एक अर्काप्रति विश्वास बढ्न थालेको थियो। सपनाहरू सजाउन थालेका थियौँ। सबै कुराहरू मलाई नयाँ लागेको थियो, तर राम्रो तरिकाले, किनभने मायाको अनुभूति नै गजबको हुँदो रहेछ। हाम्रो फर्स्ट इयर एनिभर्सरीको दिन मेरो घरमा पाहुना आउनुभएको थियो। मोहन र मेरो बाहिर डुल्न जाने प्लान थियो, तर मेरो घरमा पाहुना आएकोले प्लान क्यान्सल गर्न पर्यो। भोलि बिहान मैले उसलाई धेरै कल गरेँ, तर उसको फोन उठेन अनि म उसको घरमै पुगेँ। ऊ सोफामै सुतिरहेको रहेछ। मैले मोहन भनेर बोलाउँदा उसले हजुर भनेर कोल्टे फेर्यो। हिजो भेट्न पाइन, रिसायो होला भनेर फकाउन हतार गरेर आतुर भएर गएकी थिएँ म। तर उसले मलाई त्यही दिन गजबको तोहफा दिएको थियो। उसले आफ्नो घाँटीभरि लभ बाइट्स बोकेर आएको रहेछ। मैले केही बोल्न सकिनँ। के पो भन्नु र, सपना त एकछिनमा सिसासरी टुक्रा टुक्रा भएको थियो मेरो। मोहनको फोन उसकै छेउमा थियो। मैले कल गरेँ। मेरो नम्बर उसले आफ्नो फोनमा आफ्नो दिदीको नामले सेभ गरेको रहेछ। रुनु कि के गर्नु भयो मलाई त, गर्न पनि के सक्थे र। त्यहाँबाट उठेँ अनि म निस्किन थालेँ। मैले केही नभनी आँखाभरि आँसु पारेर गेटतिर जाँदै थिएँ। उसले मलाई पछाडिबाट पक्ड्यो अनि के भयो भनेर मायालु स्वरमा सोध्यो। मैले घरमा काम छ, म भोलि भेट्न आउँछु भनेर हिँडेँ। मैले घर गएर फोन अफ गरेर बसेँ। रुँदा रुँदा मलाई माइग्रेनले झनै गाह्रो भयो। सायद धेरै सोचेर होला। मैले यति धेरै माया गरेको मान्छे अरू ठाउँमा माया खोज्दै हिँड्दो रहेछ। मैले आफ्नो घरमा परिवार सबैलाई भनेको थिएँ, तर त्यस्तो भयो। अब म के गर्ने भन्ने सोचेर मलाई माइग्रेन एट्याक आएर म हस्पिटलाइज नै हुन पर्यो। पहिलो माया अनि त्यसमा पनि त्यस्तो धोका हुँदा मान्छेले के नै पो गरोस् र। रुन त त्यसै आउँछ नि। मायामा कति बाचा गरिन्छ, कति सपना देखिन्छ, कति इच्छा हुन्छन्, ती सबै चकनाचुर भएका थिए। 2 दिन अस्पताल बस्दा मैले फोन अफ गरेरै बसेको थिएँ। म हस्पिटलबाट घर आएपछि साँझ वाक गर्नको लागि घर अगाडि निस्केको थिएँ। मोहन त्यही रहेछ। म घरको गेट पुग्नु अगाडि नै उसले मेरो हात कसेर समात्यो। मैले छोड, मलाई सन्चो छैन भने। उसले मलाई 10 मिनट देऊ अनि म सबै कुरा एक्सप्लेन गर्छु, अनि त्यसपछि तिमीले जे डिसाइड गर्नु छ भन्यो। घर वरिपरि सबैले सधैँ सँगै हाँसेर हिँडेको देखेको थियो हामीलाई। त्यही भएर मलाई तमासा गर्न मन थिएन। मैले मुन्टो हल्लाएर ल भनेर उसको पछि पछि हिँडेँ। हामी सधैँ बस्ने क्याफेमा गएर बस्यौँ। उसले मेरो हात समातेर के भएको छ, तिमी किन फोन अफ गरेर बसेको, मलाई कति टेन्सन भयो भन्यो। मैले बिरामी थिएँ मात्र भने। अनि एक कल गर्न सक्दैन थियौ, झर्केर बोल्यो। मैले आफ्नो आँसु रोक्न सकिनँ अनि मैले उसको फोन मागेर मेरो फोनबाट कल गरेँ। मेरो नाम यो पाली नानु भनेर सेभ गरेको रहेछ। उसले अब त ढुक्क भयो नि भनेर फोन मेरो हातबाट लग्यो। मैले फोन हेर्दा के हुन्छ त भनेर फोन मागेँ फेरि। अनि मैले उसको messenger, Instagram, text message open गरेँ, केही थिएन। त्यसपछि मैले उसको फोन उसको हातमा राखिदिएँ। मैले पनि जेसुकै होस् गल्ती गर्यो, तर म त माया गर्छु नि भन्ने सोचेर केही नभनी स्माइल गरिदिएँ। उसले अँ यही स्माइल मिस गरेको थिएँ, केही अर्डर गरौँ न है, मलाई एकदम भोक लागेको छ भनेर त्यहाँबाट उठेर काउन्टरमा अर्डर दिन गयो। ऊ अर्डर दिन जाँदा फोन त्यहीँ छोडेर गएको थियो। त्यही मौका पारेर मैले उसको फोन हेरेँ। फोनमा मैले उसको कन्ट्याक्टहरू ओपन गरेँ। त्यहाँ मैले बेबी, बुढी, कान्छी, my forever भन्ने धेरैवटा कन्ट्याक्टहरू देखेँ। अब त म हाँस्नु कि रुनु, मर्नु जस्तै भयो। त्यहाँ बसेर के गर्नु? मान्छेहरू किन यस्तो गर्छन्? एकजनासँग सम्बन्धमा बसेर पुग्दैन र? मान्छेले प्ले बोय नै हुनुपर्ने हो र? म त्यही कुरा बुझ्दिनँ। मैले ऊ आएको देखेर उसको फोन पहिलाको ठाउँमै राखिदिएँ। उसले मलाई त्यहाँ आएर I missed you भनेर भनेको थियो। त्यस्तै 10-20 मिनटपछि म घर आएँ। मैले उसलाई मेरो एक्जामसम्म मजाले पढ्छु अनि बल्ल भेट्छु भनेर भनिसकेको थिएँ। उसले पनि हस् भनेको थियो। मेरो एक्जाम पनि सकिएको थियो, तर मलाई उसँग बोल्नै मन थिएन। मन पनि कसरी हुन्छ जबकि उसका 5-6 जना अरू बेबीहरू पनि थिए। मैले एक्जाम पछि पनि उसको मेसेज कलहरू धेरै इग्नोर गरेँ। एक दिन म ट्याक्सीबाट बाहिर जाँदै थिएँ। ऊ ट्याक्सीको अगाडि आएर ड्राइभरलाई करायो अनि मलाई ट्याक्सीबाटै बीच बाटोमा तानेर निकाल्यो अनि ट्याक्सीको पैसा दिएर मलाई तान्दै तान्दै लग्यो। उसले मेरो हात यति साह्रो समातेको थियो कि मेरो छाला नै पिल्सिएको थियो। मैले छोड मोहन, के गरेको यो भनेर रोक्न खोजेँ। मान्छेहरूले रोकी रोकी हेरिरहेको थियो। त्यही बिचमा मैले आफ्नो हात छुटाउन खोज्दा उसले मलाई थप्पड लगायो। मलाई कुनै समयमा त्यति धेरै माया गरेको मान्छेले आज यस्तो गरेको देखेर म आफै अचम्ममा परेको थिएँ। म सधैँ धेरै बोलिरहने मान्छे थिएँ, तर जब मलाई चित्त दुख्छ मरे पनि एक शब्द बोल्दिन थिएँ। उसलाई मेरो बानी थाहा थियो। उसले मलाई उसको घरको नजिक तानेर लग्यो। मेरो हातको छाला पिल्सिएर पोलिरहेको थियो। मेरो आँखाबाट आँसु पनि आवाज बिना बगिरहेको थियो। मैले त्यत्रो विधि माया गरेको मान्छेसँग मलाई अब डर लाग्न थालेको थियो। उसले मलाई, तँ मुला के को नाटक हो यो? तैँले मलाई के सोचेको छस्? तँ जस्तो त लाइनमा छ मसँग। तैँले मलाई कसरी छोड्दो रहेछस् हेर्छु। साला तँलाई काटेर फाँकिदिँदा पनि कसैले थाहा पाउँदैन भनेर कराउन थाल्यो। म चुपचाप लागेर आँसु झार्दै सुनिरहेँ। उसले मलाई मेरो शरीरमा समाएर हल्लाउँदै, ओइ त नबोल्ने नै हो भन्यो। म चुपचाप त्यहीँ नै उभिरहेको थिएँ। उसले मलाई अब तानेर उसको रुममा लिएर गयो। उसको दिदीले मोहन के गरेको नानुलाई यस्तो भनेर कराउँदा कराउँदै पनि उसको दिदीको मुखमै ढोका बन्द गरिदियो। ढोका बन्द गरेर उसले मलाई धक्का दियो। मेरो टाउको उसको बेडमा गएर ठोकियो। मैले आइया पनि भनिनँ। उसले मलाई फेरि समातेर ढोकामा फ्याँकिदियो। मैले केही भनिनँ। उसले त कसम यसरी नै बस्ने हो, नबोल्ने हो भन्यो। म चुपचाप थिएँ। उसले ढोका खोलेर किचनमा गयो। त्यही बेला मेरो फोनमा मेरो मम्मीको कल आएको थियो। मैले फोन उठाउन खोज्दै थिएँ। आएर मेरो फोन समातेर उसले दुई टुक्रा हुने गरी भित्तामा फ्याँकिदियो। उसले भान्सामा गएर मासु काट्ने छुरी लिएर आएको रहेछ। उसले त्यही छुरीले मेरो अगाडि आफ्नो हात काट्दै थियो। मैले केही बोलिनँ। उसले अब मेरो कपालबाट मलाई उचालेर भुइँमा बजार्यो। मेरो शरीरमा भन्दा पनि मेरो मन धेरै दुखेको थियो। उसले मलाई मेरो पेटमा पनि लात्ती हान्यो। अब मैले रोक्न सकिनँ। मेरो मुखबाट आवाज निस्क्यो। मैले आइया भनेर रुन थालेँ। ऊ मेरो नजिक आएर, बेबी तिमी किन यस्तो बनाउँछौ मलाई भन्दै रुन थाल्यो। म फेरि चुप भएँ। उसले बोलाउँदा नबोलेको भएर उसले मलाई घाँटीबाट उचालेर फेरि बेडमा लग्यो। मेरो मम्मी, बाबा, दादाहरूको कति मन दुख्छ होला म यसरी घर गएँ भन्ने सोचेँ। बरु म यहीँ मर्छु, मारोस् मलाई भन्ने सोच आएको थियो। मेरो पुरै शरीरमा केही महसुस भएको थिएन। बिस्तारै बिस्तारै मैले होस गुमाउँदै गएँ अनि म त्यहीँ निदाएँ। मेरो आँखा खुल्दा म बेडमा नै थिएँ। रुममा कोही थिएन। मेरो मुखबाट खुनको टेस्ट आएको थियो। बेडमा ब्लड थियो। मैले मेरो टाउको उचाल्न खोजेँ। टाउको साह्रै दुखेको थियो। मैले मेरो देब्रे हातले आफ्नो टाउको पछाडि हात लगेँ अनि बल्ल महसुस भयो, खुन रहेछ। मेरो खुट्टाले मजाले टेक्न पनि भएको थिएन। दाहिने हातमा गिटारको स्ट्रिङले काटेको थियो। जिउ सोझो गर्न सकेको थिएन। पेट धेरै दुखेको थियो। मैले खाटको छेउमा भएको मोहनको ज्याकेट लिएँ अनि ढोका खोलेर बाहिर गएँ। घर खाली थियो। मैले आफ्नो फुटेको फोनबाट सिम निकालेर गल्लीको बाटो टाउको ब्लिडिङलाई हातको प्रेसर दिँदै रोक्दै हिँडेँ। आफ्नो घरको गेटमा पुगेँ अनि त्यहाँ धेरै समय उभिरहेँ। होस् बरु फर्केर मोहनकोमै जान्छु, 1-2 दिनमा त मार्छ पनि होला, यसरी कसरी जानु घरमा भन्ने सोच पनि आएको थियो। बरु त्यत्तिकै मरे भने त टन्टै साफ हुन्छ भन्ने पनि सोच आयो। मैले ज्याकेटले टाउको छोपेर फर्किँदै थिएँ। मेरो मम्मी तरकारी किनेर आउँदै हुनुहुँदो रहेछ। गेटमा मलाई देखेर परैबाट हन के भएको तिमीलाई, घर आउने टाइम यही हो भन्दै कराउँदै आउनुभयो। मम्मीको अनुहार नजिक आएपछि मैले आफूलाई कन्ट्रोल गर्नै सकिनँ। घरको कान्छी छोरी, मम्मी बाबा दादाको माया मात्र देखेकी मान्छे यस्तो हालतमा देखेर मम्मी आत्तिँदै लौ के भयो भन्दै कराउन थाल्नुभयो। मैले रुँदै केही भएको छैन भनेर एउटा हातले तरकारीको झोला अनि अर्को हातले टाउको समातेर गेटभित्र छिरेँ। मम्मीले दादालाई कल गरेर घर बोलाउनु भयो। दादा 5 मिनटमै आइसक्नु भएको थियो। दादाले मेरो टाउकोबाट ज्याकेट तानेर के भयो भन्नुभयो। मैले केही भन्न अगाडि दादाले हस्पिटल जानुपर्छ भन्नुभयो। मैले केही बोलिनँ। ट्याक्सी आयो। मैले कपडा चेन्ज गरेँ अनि केही नभएको जस्तो गरेर ट्याक्सीमा बसेँ। दादाले मेरो टाउकोमा हात राखेर के भयो भन, कसैलाई केही भन्दिनँ, म छु भन्नुभयो। मैले दादालाई हेरेँ। कहिले नरुने मेरो दादा आँखाभरि आँसु पारेर मेरो उत्तरको प्रतीक्षा गरिरहेको थियो। म मरेको भए के गर्थ्यो होला बिचरा मेरो दादाले, यही सोचेर मलाई रुन आउन थाल्यो। त्यही बेला मैले ठूलो आवाजमा रुने मौका पाएको थिएँ। दादाले अहिले केही नभन, पछि कुरा गर्नुपर्छ भनेर अस्पताल गयौँ। टाउकोमा 4वटा टाँका लगाएको थियो, जिउभरि घाउ थियो। म अस्पतालमा फेरि आएको थिएँ। पहिले मनको चोटले बिरामी भएर योचोटि ज्यान बचाउनको लागि। म हस्पिटलमा 9 दिन जति बसेर घर फर्किएँ। मलाई घरमा कसैले केही सोध्नु भएको थिएन। केही नभएको जस्तो गर्नुहुन्थ्यो सबैजना। म हल्ला गरेर घर नै टाउकोमा उचाल्ने मान्छे अहिले म आफ्नो कोठाभित्र पनि जान छोडेको थिएँ। मलाई म घरमा आएर सबैलाई दुःख भएको जस्तो लागेको थियो। यत्तिकै रुन आउँथ्यो, यत्तिकै हाँस्न आउँथ्यो। मलाई आफैलाई देखेर घिन लाग्न थालेको थियो। म 55 केजीबाट 2 महिनामा 42 केजीमा पुगेकी थिएँ। मलाई खाना रुच्दैन थियो। त्यसपछि मलाई मम्मीले फकाएर साइकाट्रिस्टकोमा लिएर जानुभयो। मलाई सिभियर डिप्रेसन भएको रहेछ। मलाई मेरो पुरै परिवार अनि डाक्टर मिलेर आफ्नो तरिकाले ठिक गर्न थाल्नुभयो। झन्डै 9 महिनापछि मैले उपन्यास पढ्न थालेँ। म दिनमा एउटा किताब पढ्न थालेँ। मैले किताबहरू एकदमै इन्जोय गर्न थालेँ। जिन्दगीलाई फेरि एउटा आफ्नै ढङ्गले सुरु गर्न थालेको थिएँ। बिस्तारै म बाहिर निस्किन थालेँ। क्याफेमा बसेर दिनभरि किताब पढ्थेँ। बेला बेला दादा मम्मी चेक गर्न आउनुहुन्थ्यो। यो सबै कुराले मेरो पढाइ लथालिङ्ग भएको थियो। मलाई धेरै पढ्न मन थियो, तर मेरो पढाइ पुरा भएन। मैले आफूलाई व्यस्त राख्न स्कुलमा टिचिङ गर्न थालेँ। 6 महिना जति टिचिङ गरेपछि मैले आफ्नो पढाइलाई कन्टिन्यू गर्ने सोचेँ। मैले नर्सिङ क्षेत्र रोजेँ अनि सजिलै नर्सिङ स्कुल पनि सकेँ। मैले फेरि आफ्नो जिन्दगी सुरु गरेँ, स्ट्रङ इन्डिपेन्डेन्ट भएर। भन्छन् नि, माया सुन्दा राम्रो लाग्छ, तर भोग्नेले भोगेपछि थाहा पाउँछ मायाको असली रूप। यही माया कतिलाई आशीर्वाद बन्छ अनि कतिलाई अभिशाप बन्छ। मेरो लागि यो माया अभिशाप भएर आएको थियो। तर सबैलाई एउटै नहुन सक्छ। सबैको जिन्दगीमा गलत मान्छे पर्छन् भन्ने पनि छैन। तर मेरो जिन्दगीमा पहिलो माया नै गलत मान्छेसँग परेको थियो। तर म त्यसबाट बाहिर निस्किएँ, फेरि स्ट्रङ भएँ, इन्डिपेन्डेन्ट भएँ, जिन्दगीलाई आफ्नै तरिकाले सुरु गरेँ। जिन्दगी यो होइन कि त्यति एउटा घटनाले त्यहीँ सकिन्छ। जिन्दगी निकै लामो छ, जिन्दगीमा धेरै गर्नु छ। हाम्रो जिन्दगी कुनै एउटा केटा मान्छेको लागि मात्र बनेको होइन जस्तो लाग्छ मलाई। बुवा आमाले दिएको जिन्दगी यतिकै नष्ट कसरी पार्नु, होइन र? कस्तो लाग्यो तपाईहरुलाई यो छोटो अनि सत्य कथा? कथा एकदमै दर्दनाक थियो, मार्मिक थियो। जिन्दगीमा तपाई जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईले जे भोग्नुभयो अरू कसैले भोग्नु नपरोस्। तपाई अहिले एकदमै स्ट्रङ हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ, त्यो सुनेर खुसी लाग्यो। जिन्दगीमा तपाईले फेरि माया रोज्नुहोस्, माया गर्नुहोस्। सायद गरिसक्नु भएको पनि होला, खुसी पनि हुनुहुन्छ होला। एउटा मान्छेले गरेर जिन्दगी त्यहीँ रोकिँदैन। एउटा माया गलत पाउनुभयो तर अर्को माया गलत हुन्छ भन्ने हुँदैन। मौका दिनुपर्छ, आफूलाई पनि दिनुपर्छ, जिन्दगीलाई पनि दिनुपर्छ, आफूले भेटेको मान्छेलाई पनि दिनुपर्छ।
म त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई यो भन्छु कि तपाईँहरूसँग पनि आफ्ना सत्य कथाहरू, यस्तै कथाहरू, काल्पनिक कथाहरू छन् भने मलाई लेखेर पठाउन नभुल्नुहोला। म हुबहु जस्ताको तस्तै वाचन गर्नेछु। केही कुराहरू मिलाउनु पर्नेछ भने अवश्य मिलाउनेछु, तर नाम तपाईँको नै दिनेछु। इमेल अनि मेरो फोन नम्बर तल डिस्क्रिप्सन बक्समा दिएको छु। हवस् त, अर्को उपन्यास अर्को कथासँगै भेट्ने बाचा गर्दछु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।